सुतेको हेर्नु त, यी भुँडी फुलाएर ऐ तेरी। बङ्गुरलाई भातै नपुगेर हैरान भएको थियो, अहिले चाहिँ बङ्गुरलाई भात धेरै भएर हैरान भएको छ कि। र त्यो नजित्नेलाई त छुट्टाएर राखिदिइहाल्नुपर्छ एक्लै, नत्र त्यो ठुलो हुने बङ्गुर पनि सानो भइदिइ जान्छ क्या। तर यो बङ्गुर चाहिँ किन नमोटाएको भन्दाखेरि चाहिँ हामीले ल आऊ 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 यसरी लाइन टु लाइन हालिदियो भने पहिला दाना खान्छ नि त यिनीहरूले। हाम्रो चाहिँ यो हेर्नु त दाना कति मजाले खान्छ, दाना त खाना नि खाछ, छेर्न नि छेरेछ, तर मोटा छैन के। यस्तो भयो भने प्रब्लम हुन्छ क्या अलिकति, किनभने आफूलाई प्रब्लम हुन्छ कि ल्याएपछि एकदम हुन्छ, सानो बच्चाहरूलाई पाल्न गाह्रो हुन्छ, यसरी छेरिरहेको हुन्छ। अब 1 मन्थमा यस्तो ठुलो भयो है, बङ्गुरको बच्चाहरू छेरेर हैरान छ। Hello everyone, welcome back to my channel. It's me Barsha Gurung from रामबच्चाबाट। अनि आज फेरि म चाहिँ हाम्रो बङ्गुर खोरमा आइसकेको छु, किनभने आज चाहिँ मैले हजुरहरूले हिजो अस्तिको भ्लग पनि हेरिसक्नु भएको छ होला। त्यसमा चाहिँ हामीले नयाँ बङ्गुर ल्याएको थियौँ अनि बङ्गुर चाहिँ फिर्ता भयो भनेर चाहिँ हालेको थिएँ नि त। किनभने चाहिँ हाम्रो बङ्गुरहरू चाहिँ यस्तोमा पिलो निक्लेको रहेछ, मैले त्यति बेला राम्रोसँग एक्सप्लेन पनि गर्न पाएको थिएन। सो आज चाहिँ म फेरि हाम्रो खोरमा आइसकेको छु। अनि म चाहिँ आज थुप्रै भएको थियो नि त भ्लग नगराएको, अनि आज के के गर्छु तपाईँहरूलाई सबै भन्ने छु। अनि हाम्रो चाहिँ नयाँ नयाँ बङ्गुरहरू हेर्नु होला, हामीले कतिवटा ल्यायौँ भन्ने कुरा त हजुरहरूलाई थाहा नै छ। त्यसपछिको चाहिँ हजुरहरूलाई मैले हाम्रो बङ्गुरहरूको बच्चाहरू देखाउन जाँदैछु, सो स्किप नगरिकन हेरिदिनु होला। अनि मैले चाहिँ यहाँ दाना ल्याइसकेँ यो बङ्गुरको बच्चाहरूलाई चाहिँ। अनि हाम्रो चाहिँ यहाँ दुईवटा थियो नि साथीहरू, दुईवटा थियो हाम्रो, त्यहाँको दुईवटा थियो, यहाँ सारेको थियौँ नि त। यहाँको चाहिँ आज हामीले काटिदियौँ, यस्तो गनायो गर्मी भएर, अनि काटिदियौँ। अनि उसको चाहिँ हाम्रो दुईवटा बङ्गुरको गरेर चाहिँ कति किलोको भयो भन्दा 127 किलोको होइन, 8 दुन 16, 177 केजीको भएको थियो है। हामीले बेच्दाखेरि चाहिँ दुईवटाको है, पहिला चाहिँ एउटा नै 177 केजीको हुन्थ्यो, आजकल दुईवटाको हुन्छ। योपालि चाहिँ यो वर्ष चाहिँ अलि हामीलाई घाटा नै लागेको छ। सो मैले चाहिँ पहिला यिनीहरूलाई दाना साना दिन्छु। म चाहिँ आज भिडियो बनाउने नै भनेर छिटो आएको थिएँ, तर यहाँ चाहिँ मान्छेहरू नुहाउँदै रहेछ, के के गर्दै रहेछ। मैले चाहिँ यहाँ सफा गर्न भ्याउँदिनँ, अहिले उनीहरूले भ्याएपछि चाहिँ हामी सफा सफा गर्छौँ। अनि अहिले चाहिँ म दाना मात्रै दिन्छु, हजुरहरूलाई बङ्गुरको बच्चा पनि देखाउँछु, सो हेर्नु होला। हाम्रो चाहिँ यहाँ चाहिँ बङ्गुरको बच्चाहरू चारवटा छ है साथीहरू। हेलो, छेरेर हेर्नु त उद्दुम भएछ हो। पहिलाको कस्तो राम्रो राम्रो थियो, अहिलेको त हेर्नु त छेरेर कस्तो भयो। क्यामेरामा चाहिँ ठुलो देख्न सक्नु होला हजुरहरूले, तर यिनीहरू चाहिँ यस्तो ठुलो छैन है, कस्तो चुम्चो चुम्चो सानो सानो छन् कि यिनीहरू, छेरेर हैरान छ कि। पहिलाकोले पनि छेर्थ्यो। यो पालि चाहिँ के भयो भन्दाखेरि साथीहरू, यतातिर सुर परेको रहेछ होइन, यतातिर सुर परेको र यता परेको भयो भने हामीले उताबाट ल्याउनु नमिल्ने रहेछ कि सुर चाहिँ। अनि 5 दिनमा र 2 दिनमा ए 3 दिनमा फर्काउनु पर्ने थियो। हामीले अहिले 7 दिन भइसक्यो बङ्गुरको बच्चा लिएर आएको, अनि अहिलेसम्म फर्काएको छैन। केही हुन्छ कि भनेर डराउनु पर्ने, फेरि बङ्गुरको बच्चाहरू छेरेर हैरान छ, केही नभइदियो हुन्थ्यो। अब यस्तो कि छेरे पनि दानासाना खाएर मोटाइरहेको छ भने चाहिँ केही प्रब्लम चाहिँ हुँदैन है। अब छेरेको छेरे छ, दुब्लाको दुब्लै छ भयो भने चाहिँ हाम्रो बङ्गुर चाहिँ पछि गएर ठुलो हुँदैन कि। सो त्यही भएर चाहिँ अलि ठुलो भइदियो हुन्थ्यो, मोटाइदियो हुन्थ्यो भनिरहेको छु। दबाई पनि दिएकै छौँ हामीहरूले। अनि मेन कुरा चाहिँ मैले सुरको कुरा गरिरहेको थिएँ। सुर चाहिँ हाम्रो उता थियो, हामीले बङ्गुर ल्याएको उताबाट। सुर यता छ भने उताबाट बङ्गुर ल्याउन हुँदैन, अनि के के गरेर लिएर आउनुपर्छ। तर हामीले यत्तिकै लिएर आयौँ कि रातिको बेलामा अन्धाधुन्द गरेर लिएर आयौँ। अनि लिएर आउँदाखेरि चाहिँ अब सुर फर्काउनु पर्ने बिर्स्यौँ हामीले। अनि बङ्गुरलाई चाहिँ के भयो भन्दाखेरि यहाँ पिलो आएको थियो, अनि हामीले चाहिँ दुईवटा फिर्ता गरिदियौँ। अनि अहिले चाहिँ हामीसँग चारवटा मात्रै छ, किनभने अब यो चारवटा छ, अब दुईवटा चाहिँ हामीले पछि लिएर आउँछौँ अङ्कल भनेर पैसा पेमेन्ट चाहिँ पहिले गरिसकेको छौँ। अनि हामीले चाहिँ अब त्यो दुईवटा चाहिँ 1 महिनापछि आउनु भन्नुभएको छ। अब त्यति बेला चाहिँ हजुरहरूलाई राम्रोसँग भिडियो देखाउँछु। यो पालिको चाहिँ अलिक नराम्रो नै भयो, मलाई थाहा छ। नेक्स्ट टाइम चाहिँ एकदम राम्रोसँग उज्यालोमै गएर भिडियो सुट गरेर अलि हतार नगरिकन टाइम लिएर भिडियो गराउँदै जान्छु ल। अहिलेलाई चाहिँ हाम्रो बङ्गुरहरू चाहिँ यो 7 डेजको भएको छ है साथीहरू। हाम्रो चाहिँ 7 डेजको यति भएको छ। छेरेको पनि छ हेर्नु त, प्लतत्तै छेरे, पहिलाकोले भन्दा बढी छेरेको कि यिनीहरूले चाहिँ। हामीले चाहिँ यो बङ्गुर ल्याएको पनि पहिलाकै ठाउँबाट हो। अब दाना हालिदिउँ कि क्या आराम भयो हौ। दाना त छ छनलाई अलिअलि। यहाँ खोर पनि सफा गर्नु पऱ्यो भनेको हल्का हल्का हालिदिनु पर्ला। डराउँछ हो यिनीहरू त, कति डरपोक छ, यत्तिकै हलचल गऱ्यो कि डराइहाल्छन् बिचरा। हाम्रो चाहिँ यो हेर्नु त दाना कति मजाले खान्छ, दाना त खाना नि खाछ, छेर्न नि छेरेछ, तर मोटा छैन के। यस्तो भयो भने प्रब्लम हुन्छ क्या अलिकति। मोटाइदिए पनि अलिकति उस हुन्थ्यो के अरे। तर यो बङ्गुर चाहिँ किन नमोटाएको भन्दाखेरि चाहिँ हामीले दाना त्यो अङ्कलहरूले चाहिँ दिन पुगे छैन जस्तो लाग्यो कि मलाई चाहिँ, किनभने 45 डेजमा हामीले उस गर्नुपर्छ नि त, 45 डेज पछि हो नि त हामीले ल्याउने। अब दाना टिपेछ भनेर बोलाउनु त भयो, तर 45 डेज त भएको थिएन होला नि त। अनि त्यही भएर चाहिँ यिनीहरू अलिकति सानो हो कि हामीले जुन पहिला ल्याएको थियो तिनीहरू त ल्याउँदाखेरि नै कति ठुलो थियो नि, ठुलो मतलब ठिक्कको 45 दिनको हेर्दाखेरि नि कस्तो खाएको जस्तो थियो नि त। यिनीहरू चाहिँ अब हल्का हल्का दाना टिपेको थियो होला। अब अङ्कलहरूले पनि अब आउनु भनेर बोलाउनु भयो, हामी पनि गइदियौँ रातिको बेला, सानो सानो रहेछ अहिले त्यतिकै लिएर आइदियौँ। अब 45 दिन नहुँदासम्म चाहिँ नल्याउनु, सकेसम्म आमाको दुध छुटेपछि दाना साना टिप्न थालेपछि लिएर आउनु होला, किनभने आफूलाई प्रब्लम हुन्छ कि ल्याएपछि एकदम हुन्छ, सानो बच्चाहरूलाई पाल्न गाह्रो हुन्छ, यसै त छिरिरहेको हुन्छ। अब दाना साना टिपेर उतैबाट अब पचाउने तरिकाले ल्यायो भने चाहिँ हामीलाई एकदम सजिलो हुन्छ कि। सो हजुर हाम्रो चाहिँ यो पालिको त्यस्तै परे जस्तो लाग्यो हौ मलाई। हेर्नु त अलिक सानो सानो छ, प्लतत्तै छेरेछ। अब धेरै दिउँ भने अब छेर्छ कि भनेर डराउनु पर्ने। यता चाहिँ हाम्रो पुसाइँहरूको छ। अनि म चाहिँ अब उता सानो बङ्गुरहरूलाई पनि दिन्छु, यिनीहरूलाई चाहिँ दाना थोरै अनि भात पनि दिनेछौँ हामीले। अब हाम्रो चाहिँ अहिले कति ठुलो भएको तिमीहरू, कति ठुलो भएको छ है यिनीहरू, 1 मन्थको भयो है साथीहरू। यिनीहरू चाहिँ 1 मन्थमा यस्तो ठुलो भयो है। यिनीहरूले अहिले चाहिँ छेर्दैन, राम्रै हग्छ यिनीहरूले। ऊ अब कराउनु थाल्यो, दाना हालिदिन्छु ल यिनीहरूलाई। ल आऊ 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 आऊ, यसरी लाइन टु लाइन हालिदियो भने पहिला दाना खान्छ नि त यिनीहरूले। ल आज त फर्स्टमै म भएँ क्या, कति ठुलो भयो है साथीहरू यो बङ्गुरहरू। 1 मन्थको हो तर 2 मन्थको जस्तो छ, किनभने हामीले दाना मात्रै दिन्छौँ, दाना मात्रै होइन हाफ दाना आधी चाहिँ हामीले भात दिन्छौँ। सो हेर्नु त यस्तो ठुलो भएछ है, कति ठुल्ठुलो भएछ, आँखै लाउने जस्तो छ हौ थुथु। साँच्ची यो बङ्गुरहरू एकदम राम्रो परेको थियो है, तर त्यो वाला चाहिँ अलि नराम्रो पऱ्यो कि। कति ठुलो भएछ कालु, उता जाऊ न तिमी, ऊ त्यहाँ छ त ऊ तिमीलाई। यो चाहिँ अलिक डल्लो पऱ्यो क्या साथीहरू, अरू चाहिँ लामो लामो पऱ्यो, यो मात्र डल्लो परेर यहाँ हैरान भयो। हेर्नु त कराउँदै खाएको, नखान दिएको हेर्नु त, खान देऊ न हो, हटा खान देऊ लोभीहरू। आज त भात सर्लक्कै भ्याएर रहेछ कि यिनीहरूले। हाम्रो चाहिँ अब यता सुन्नु न, हाम्रो चाहिँ ठुलो बङ्गुरहरू जुन थियो नि त्यो चाहिँ सब 11वटाको 11वटै काटिदियो हाम्रो चाहिँ। अनि 11वटामा यता हेर्नु त, ओहो नि यिनीहरूलाई हेर्नु त के विधि गरेको हो तिमीहरूले। पहिला यिनीहरूले म आउँदा नि चिच्याउँथ्यो, आजकल मान्छे चिने जस्तो छ है यिनीहरूले। अनि म चाहिँ के कुरा गर्दै थिएँ हो साथीहरू, अनि हाम्रो चाहिँ 11वटा बङ्गुर थियो नि त, 11वटाको 11वटै काटिदियो। अब यो 2 महिनाको 1 महिनाको बङ्गुरले चाहिँ त्यति धेरै भात खाँदैन क्या, दिनको एक बाल्टिन खान्छ। अब पहिला ठुलो हुँदा त दिनको 2 बाल्टिन 2.5 बाल्टिन लिएर आउँथ्यो, अब एक बाल्टिन खान्छ, भात धेरै उठेछ, प्रब्लम भइरहेछ यहाँ। अनि त्यही भएर चाहिँ हजुरहरूले हामीले भोगेको कुरा है एकदमै, हजुरहरूले 2-3 महिना 2-3 महिनाको ग्यापमा पाल्नु होला। अनि दाना चाहिँ यति धेरै उठ्छ अहिले, गर्मी लाएर पनि होला, सबैको खानाहरू बिग्रेको नि होला नि त। अनि सबैले बोलाउँछ, चाहिने बेला कसैले नबोलाउने, नचाहिने बेला सबैले बोलाउने गरिरहेको छ यहाँ। अनि यिनीहरूले चाहिँ त्यति धेरै खाँदैन कि, हामीले यो बिहानमा यो सानो बाल्टिनको हुन्छ नि, यो बाल्टिनको एक बाल्टिन लिएर आउँछौँ, अनि बिहान पनि यही दिएको, अब बेलुकालाई पनि यही दिने हो। सो एक बाल्टिन पनि खाँदैन क्या ठुलोको। सो हामीलाई चाहिँ यति गाह्रो भइरहेको छ। एकचोटि चाहिँ मैले बङ्गुरको धन्दा गर्न गाह्रो भयो भन्दै भिडियो हालेको थिएँ नि त, त्यसमा चाहिँ के थियो भन्दाखेरि बङ्गुरलाई भातै नपुगेर हैरान भएको थियो, अहिले चाहिँ बङ्गुरलाई भात धेरै भएर हैरान भएको छ कि। अनि त्यही भएर चाहिँ हजुरहरूले चाहिँ मिलाउनु पर्छ कि, यो सेड्युल मिलाउनु पर्छ है, मिलाएर हाल्नुभयो भने हजुरहरूलाई प्रब्लम हुँदैन। अहिले फेरि गाभा यति फले है, गाभा फले, अनि अहिले चाहिँ खाना नपुगे भए पनि गाभा काटेर दिन मिल्थ्यो भन्ने हुन्थ्यो, तर अहिले चाहिँ सबैको खाना नखाने नै भएको भएर होला यो गाभाहरू बस्थेन नि त। यदि सबैको बङ्गुरहरूले यदि भात खाएको भए भए त यो गाभा नि बस्थेन क्या, यो बारीको जुन हामीहरूले रोपेको थियो यहीँको। अनि यहाँ बालुहरूको अरू हाम्रो पुसाइँहरूको पनि कसैले खाने भएको छैन कि, सबैको सानो सानो यिनीहरूलाई एक बाल्टिन ल्याएर दियो भने बिहान बेलुकालाई मजाले पुग्छ। अनि बनिताहरूको पनि त्यत्रो ठुल्ठुलो बङ्गुरहरू छैन क्या, हामीहरूको सबको एक दरको छ, यी यत्रो यत्रो बङ्गुरहरू छ सबैको, 2 महिना, यो 2 महिनाको, त्यो 1 महिनाको। अनि त्यही भएर चाहिँ हामीलाई त्यति भातलाई चाहिँ उस भए भात चाहिँ एकदम धेरै भएर कहाँ फाल्ने के गर्ने भइरहेको छ कि। अनि यति बेला चाहिँ हाम्रो चाहिँ अस्ति नैको बेलामा बङ्गुर भएको भए यति ए कराएको हेर्नु न, किन हो र, किन कराएको? पानी सिद्धेछ हो, यिनीहरूलाई पानी हालिदिनुपर्छ। मम्मीले चाहिँ खरो हुन्छ नि त, यिनीहरूले दाना खान्छ, खरो हुन्छ, अनि त्यही भएर। ओहो पानी त तलतिरै रहेछ हौ।
अब म चाहिँ पानी जोड्न जान्छु। उता चाहिँ दिदीहरू नुहाउँदै हुनुहुन्थ्यो, अब मलाई पानी पनि चाहियो। सो यिनीहरू चाहिँ कति मजाले खेलिछन्, जति बेला पनि छुटेको छुटे गर्छ यार साथीहरू। यहाँबाट केही लामो एकैचोटिको भए भए छुट्थेन होला, यहाँ जहिले छुटेको छुटे। म चाहिँ पहिला खोर सफा गर्छु, तलको गर्नु पहिला मासतिरको गर्नु पर्ला, अनि म गइहाल्नुपर्छ। यहाँ यति फोहोर भयो यो गल्लीहरू सफा गर्नु थियो, अब म भ्याएन, यति सफा गरेर गइहाल्नुपर्छ। पहिला चाहिँ मल उठाम। हाम्रो चाहिँ खाना हेर्नु त खुने गुण भएर यी भैँसी काटेको थियो नि त, भैँसी काटेर खुने गुण फाल्छ नि त, अनि खुने रातै भयो क्या। हटा हटा भोकाएर मर्न लाग्यो, हटा त। यो सबै भात चाहिँ यिनीहरूलाई नै जान्छ। म चाहिँ यहाँ सफाइ गर्छु अब, किनभने मैले चाहिँ बेलुकामा सफाइ गर्थेन, तर अहिले चाहिँ बेसी गर्मी छ नि त, सो गर्मीमा चाहिँ गर्नै पर्छ क्या। बङ्गुरलाई फेरि हैजा लाग्ला नि फेरि यस्तो गर्मीमा सफा नगऱ्यो भने चाहिँ। पहिला चाहिँ यहाँ पानी भरेर राखिदिउँ, बिचरा यिनीहरूले खान्छन्। यहाँ पनि राख्नुपर्ने थियो के अरे, अहिले यो लास्टमा हालिदिनु पर्ला यो चाहिँ। ल भात चाहिँ मजाले खान्छ हौ आजकल त। अब म चाहिँ भित्र जान्छु सफाइ गर्नको लागि। यिनीहरूले चाहिँ खाना खाएको बेलामै सफा गर्नुपर्छ, एकदम कपडा तान्ने बानी छ कि यिनीहरूको चाहिँ। सो अहिले यस्तो खाएको बेलामा गऱ्यो भने यिनीहरू चाहिँ खानामा व्यस्त हुन्छन् क्या। कोही कोही त फेरि अटेरी हुन्छन् हो, खाएको बेलामा नि आएर आउँदै धमाउँदै गर्छ फेरि। आँप भेट्टाएछ, म्याङ्गो फेभरेट। यिनीहरूले चाहिँ मल त्यति साह्रो मल गर्दैनन्, सो धेरै हुँदैन, छिटो छिटो सफाइ हुन्छ क्या। बिचरा उता कपडा सपडा धुन आउनु भएको रहेछ, अब हामीलाई पनि पानी चाहिने। एक उस मात्रै रहेछ यिनीहरूको मल त। अब चाहिँ पानीले छिर्काउँदै सफा गर्नु पर्ला, झाडुहरू त देख्नै हुँदैन फेरि। यहाँ पनि पानी भरिदिएँ, अब त्यति विधि चाहिँदैन, अहिले लास्टमा जाने बेला भर्नु पर्ला। खाना जाऊ न उता, अरे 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 नुहाइदिने हो यिनीहरूलाई पुरै सर्लक्कै, कति फोहोर भएर बस्छन्। मिठो बेलुकामा बिहानमा नुहाइदियो भने चाहिँ यिनीहरू पनि आफू राम्रो हुन्छ कि, शीतलो हुन्छ नि त। अहिले मलाई त यहाँ कति हपहप्ती भएर गर्मी भएर कस्तो भइरह। अब चाहिँ मलाई यहाँ हेर्नु फोन समाउँदै सफा गर्न चाहिँ गाह्रै भइरहेको छ। ए खान्छन् कति मजाले। तर हजुरहरूले के साथीहरू यो सकेसम्म एक महिनासम्म चाहिँ तिमीलाई एक महिनासम्म चाहिँ दानै दिएर पाल्ने उस गर्नु, किनभने छेड्दैन क्या हजुरको बङ्गुरहरूले। एक महिनापछि त पचाउँछन् नि त। यी नुहाउनै खोज्दैन हाम्रो बङ्गुरहरूले यार, यस्तो गर्मीको बेला नुहाउनु नि है। यहाँ आऊ, यहाँ आऊ, तिमी यहाँ आऊ। नुहाउनै खोज्दैन कि। अब त्यहाँ नुहाइदिउँ भने त्यसको तिनीहरूको गु जति सबै आऊ आऊ आऊ, गु जति सबै त्यहाँ नुहाउनमा जान्छ। आऊ आऊ, ल ल ल ल ल, अब त्यहाँ नुहाइदिनु हुन्न फेरि, नत्र नुहाइदिन्थेँ मैले। अझै पानी तान्नु पऱ्यो। यिनीहरू आएन कि, यो मल पोखिने हो कि भन्नुपर्ने, यसलाई भुइँमा राख्नु पर्ला यतातिर। त्यसले पछार्छ क्या। अरे कहाँ राख्ने हौ मैले? नुहाइदिनु पऱ्यो क्या तिमीहरूलाई कान्छाहरू सबै पाठो पाठो। ओए त्यही यस्तो भएको छ नि नुहाउन भनेपछि त सर्लक्क हुन्थ्यो नि। कति फोहोर छ के यिनीहरूलाई चाहिँ गर्मी भइरहेको हुन्छ, त्यही भएर नुहाइदिइरह्यो भने यिनीहरू आफूलाई पनि एकदम त्यो हुन्छ क्या शीतल। ओए नलडी नलडी, यति लडी लडी खान थाले आजकल। यस्तो लडी लडी चाहिँ हजुरहरूले नपाल्नु होला है साथीहरू, किनभने जित्नेले खाइदिन्छ, नजित्नेले सानो भएर बस्छ क्या। त्यही भएर त्यो नजित्नेलाई त छुट्टाएर राखिदिइहाल्नुपर्छ एक्लै, नत्र त्यो ठुलो हुने बङ्गुर पनि सानो भइजान्छ क्या। हाम्रोमा त्यस्तो त कुनै पनि छैन अहिलेको पालोमा, सबैले लडी लडी खान्छन्, जिती जिती खान्छन्। यो चाहिँ त्यति मैलो भएन है, सेतो सेतो चाहिँ एकदम मैलो देखिने के।
अब हामीले पनि यो बङ्गुरहरू चाहिँ सबैलाई छुट्याइदिने हो, किनभने सँगै राखेर नि हुँदैन यिनीहरूलाई, सँगै राख्यो भने झन् दुब्लाउँछन्। सो वा कति शीतलो भयो है, कति शीतलो भयो आज त। भोलि पर्सि ठुलो भएपछि चाहिँ गर्मी हुन्छ नि त यिनीहरूलाई, अहिले त्यति सानोमा त्यति गर्मी हुँदैन। अनि पुरा पानी थाप्न आउँछ ठुलो भएपछि त, अहिले त भाग्छ फेरि यिनीहरू त भागेको छैन। गुड, आज त खाना पुग्दैन क्या यिनीहरूलाई, दाना हालिदिनु पर्ला। अनि यिनीहरू चाहिँ अहिले कति महिनाको भयो, ठ्याक्कै एक महिना, त्यो एक महिनाको भयो 30 कति ठुलो भएछ हौ साथीहरू, मै दङ्ग पर्छु यिनीहरूलाई देखेर। सफाइ त भयो, अब खोर सफाइ गर्नु पऱ्यो, यिनीहरूलाई हेर्दिनँ म। अब म मोबाइल राख्छु ल साथीहरू, यो सफाइ गरेपछि बल्ल देखाउँछु हजुरहरूलाई, किनभने मलाई यहाँ झाडु पनि समाउनु पर्छ, पाइप पनि समाउनु पर्छ। अनि यो मात्रै नुहाउन पाखा है, यो सेतो भएर होला नि फोहोरो देखिने के। अनि त्यही डोङभित्र बसिरहन्छ है, अनि त्यो खुट्टा मैलो हुन्छ, अनि खुट्टा मैलो यहाँ यहाँ लिएर आउँछन्। यसलाई हो क्या नुहाउन पर्ने। नभाग न तिमी, नभाग नभाग, नुहाएको झन् शीतलो गराइदिइरहेको छु। खाँदै सुसु गर्दै खाछन् बिचरा। अहिले खाना नपुग्यो भने मैले दाना पनि हालिदिन्छु, किनभने यिनीहरूलाई चाहिँ यत्रो ठुलो भयो, एक महिना भइसकेपछि फेरि दाना मजाले दिनुपर्छ क्या, जति खान्छन् त्यति अझ एक्स्ट्रा नै राखिदिनुपर्छ। अनि सानोमा चाहिँ एकदम के अरे त्यो गरेर दिनुपर्छ क्या, सानो हुँदाखेरि चाहिँ भर्खर ल्याउँदाखेरि चाहिँ एकदम अनुमानित गरेर के भन्छ त्यसलाई, तोकेर एकदम थोरै क्वान्टिटीमा दिनुपर्छ। धेरै दिए पनि छेड्छ, थोरै दिए दुब्लाउँछ। अब सानोमा गाह्रो हुन्छ, ठुलो यत्रो ठुलो भएपछि त एकदम। हेर्नु त त्यसलाई, त्यहीँ सुतेर सुत्ने हो तिमी त्यहाँ, हेर्नु त त्यहीँ सुतेर पक्लक्कै, छि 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 छि, त्यो लोभी रहेछ, त्यसलाई छुट्याइदिने हो। अब खान पुग्दैन जस्तो माने मैले आज। हेर्नु त पक्लक्कै सुतेर त्यो त्यहाँ सुती सुती खान्छ हो हाम्रो बङ्गुरहरूले, हेर्नु त। ल म चाहिँ अब क्यामेरा अफ गर्छु ल, यिनीहरूले मलाई अहिले पनि सफा गर्न दिँदैनन्। हेर्नु त ऊ फोहोरी भएर ऊ त्यो त्यही हेर्नु सुतेको, त्यसलाई म नुहाइदिन्छु क्या अब। तिमी होइन त्यहाँ सुतेको सुतेको हँ फोहोरी, तिमीलाई त्यो त फोहोरी भएर अब त्यही फोहोरो खुट्टा त्यहाँभित्र लान्छ, अनि फेरि फेरि फोहोर हुन्छ के, त्यो पानी नै फोहोरो भएको त्यही कारणले हो। त्यहाँ अब पौडिन नजाए ऊ अब फेरि त्यहीँभित्र जान्छ के, सबै डुबाउँछ के खाना नपाए। तिमी त नुहाइसकेको, तिमी कतिचोटि बाहिर निस्किन्छौ? भित्रै मुख नआएन, अरूले कुनैले मुख निकालेको छैन, यसले मात्रै निकालेको छैन, जति बेला पनि नुहाउन परेको छैन। हो यहाँ खोर चाहिँ सफा गरिसकेँ मैले सर्लक्कै, घाम पनि लागिरहेछ, यिनीहरू पनि सफा भएछ। ऊ त्यो हो क्या फोहोर भएको यी। तिमीलाई भात भ्याइयो हो? आज त छिटै सकाए जस्तो छ के खाना त है, झोल झोल मात्रै भयो। अहिले दाना हालिदिनु पर्ला यही माथि। खाना झोल भएछ क्या आज चाहिँ पुगेन, भोलि चाहिँ अलिकति धेरै लिएर आउनु पर्ला। ए ठ्याम्मै भरिरहेछ हौ पानी त, यो अहिले त्यहीँ हालिदिनु पर्ला। कति मजाले सुतेको हेर्नु त यी, भुँडी फुलाएर आइ तेरी। तर यहाँको बङ्गुर र त्यहाँको बङ्गुर सेम सेम छ नि होइन, अलिअलि यो खैरी भएको मात्रै हो, नत्र त्यो कालो टिकटिके त उताको जस्तो छ होइन। यता पनि सुतेछन् कति मजाले, यी डोङभित्रै सुत्छ के ऊ, अनि फोहोरो नभए कस्तो बङ्गुर फोहोरो हुन्छ त है। ल अब मैले चाहिँ के भन्छ अरे यताको खोर चाहिँ सफा गरिनँ, किनभने यिनीहरूले चाहिँ त्यहाँ मात्र हल्का प्लुत्त हगेको छ। अझ सुतिसके है, अघि चाहिँ सुतेको थियो, म हात देखाउने बित्तिकै फेरि आएँ कि यहाँ दाना त छ, अब के गर्ने के गर्ने भयो, छेरिरहेको छ ऊ है तेरी। यस्तो स्मल स्मल फेस भएको परेको कि सबै। अर्को पालि त एकदम राम्रोसँग छाटेर लिएर आउनु पर्यो हामीले। के भयो अघिसम्म त सुतेर बसेको थियौ त, फेरि खुखु गर्ने। दाना हाल्दिन त हाल्दिन पर्यो, तर डर लाउने के छेर्छ कि भनेर। ल खाऊ खाऊ, पानी पनि हालिदिनुपर्छ, किनभने दाना खाइसकेपछि पहिला त हामीले त है यो एक बड्को र आधी हालिदिन्थेँ म, अनि आजकल त डराएर अनि एक बड्को मात्रै हालिदिन्छौँ कि धेरै चाहिँ हाल्दिन्नौँ, किनभने फेरि छेर्यो भने झ्याउ हुन्छ नि त यिनीहरूलाई, एकदम त्यो गरेर हालिदिनुपर्छ कि कहिले धेरै हेर्नु न सुतेको। तिमी न्यानो भयो तिमीलाई पुसाई।